नमस्कार, हजुरहरूलाई बैशाख 20 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। एआइपीएस एसियाको काङ्ग्रेस नेपालमा हुने। एसियाली खेलकुद पत्रचार महासंघको 25औं काङ्ग्रेस आगामी भदौको अन्तिम हप्ता नेपालमा हुने भएको छ। स्पेनको सान्ता सुसानामा बसेको एआइपीएस एसियाको बैठकमा नेपाल खेलकुद पत्रकार मञ्चले आयोजनाको जिम्मा पाएको हो। उच्च गर्मीले बुटवलको विद्यालय 2 दिन बन्द। बुटवल उपमहानगरपालिकाले अत्यधिक गर्मी बढेको भन्दै नगरभित्रका सबै विद्यालयमा 2 दिन बिदा दिएको छ। बुटवल उपमहानगरपालिकाले एक सार्वजनिक सूचना जारी गर्दै बैशाख 20 र 21 गते विद्यालयहरूमा बिदा दिने निर्णय भएको जानकारी दिएको छ। बालविवाह गर्नेलाई नाबालिग बलात्कारमा सजाय गर्नु अनुचित। सर्वोच्च अदालतले बालविवाह गर्ने किशोर किशोरीहरूलाई बलात्कारको मुद्दामा सजाय गर्नु उचित नहुने भनी व्याख्या गरेका छन्। प्रेम सम्बन्धपछि नाबालिगलाई विवाह गरेको एक किशोर विरुद्ध परेको बलात्कार मुद्दामा सर्वोच्च अदालतले बलात्कारको साटो वैवाहिक बलात्कारमा सजाय हुने फैसला सुनाएको हो। अर्थतन्त्रमा सकारात्मक संकेत देखा परेका छन् अर्थमन्त्री पुन। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र शिथिलताबाट बाहिर आउन थालेको बताएका छन्। दिगो विकासका लागि वित्तीय नीति विषय कार्यशालालाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले गत वर्षको तुलनामा अर्थतन्त्रमा सकारात्मक संकेत देखा परेका बताएका हुन्। लाहुरे संस्कृति विकास र समृद्धिको बाधक शङ्कर पोखरेल। सत्तारूढ प्रमुख दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लाहुरे संस्कृति मुलुकको विकास र समृद्धिको बाधक रहेको बताएका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै जागिरको खोजी गर्ने र काम गर्नका लागि विदेश जान खोज्ने लाहुरे संस्कृति विकासको बाधक भएको बताए। उपप्रधानमन्त्री यादव र महासभाका अध्यक्ष फ्रान्सिस बीच भेटवार्ता। उपप्रधान सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले संयुक्त राष्ट्र संघको महासभामा अध्यक्ष डेनिस फ्रान्सिससँग भेटवार्ता गरेका छन्। राष्ट्रसङ्घको कार्यालयमा भएको भेटवार्तामा दुईजना बीच भेटवार्ता भएको न्युयोर्कका स्थित नेपाली स्थायी नियोगले जनाएको छ। उनीहरूबीच दिगो पर्यटन, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सहयोग र बहुपक्षीयताको महत्व जस्ता विविध विश्वव्यापी मुद्दाहरूमा छलफल भएको नियोगले जनाएको छ। अबको दशक आन्तरिक रोजगारीको दशक हुनेछ, मन्त्री अर्याल। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारीको दशक हुने बताएका छन्। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा भएको कार्यक्रममा उनले आन्तरिक रोजगारी सृजना गर्न र देशभित्रै रोजगारी स्थापना गर्नका लागि साना साना व्यवसायहरूमा पनि जोड दिन आवश्यक रहेको बताए। आगलागीले घर र गोठ नष्ट। आगलागीले घर र गोठ जलेर सखाप भएको छ। राक्सीराङ गाउँपालिका 6 स्थित खर्ख डेडारका इन्द्रलाल चेपाङको घर जलेर नष्ट भएको हो। बुधबार दिउँसो 3 बजेतिर आगलागी भएको तर आगलागीको कारण भने यकिन हुन नसकेको पीडित चेपाङले बताएका छन्। उनका अनुसार सोलरका तार सर्ट भएर आगलागी भएको हुन सक्छ। सुदूरपश्चिमका मुख्यमन्त्रीले शुक्रबार विश्वासको मत लिने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले यही वैशाख 21 गते शुक्रबार बस्ने प्रदेश सभाको बैठकमा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्रीले विश्वासको मत लिनु अघि शुक्रबार बिहान कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले जानकारी दिए। सोही दिन अपराह्न 5 बजे प्रदेश सभाको बैठक आह्वान गरिएको छ। 29औं पटक सगरमाथा आरोहण गर्दै कामी रिता। सगरमाथाको 28 पटक आरोहण गरी विश्व कीर्तिमान बनाएका कामी रिता शेर्पा आफ्नै कीर्तिमानी तोड्ने तर्खरमा छन्। गत वर्ष सगरमाथा चुचुरोमा 28औं पटक पाइला टेकेका उनी यही वर्ष 29औं पटक आरोहणको तयारीमा छन्। सगरमाथा आरोहणका लागि कामी रिता आधार शिविर पुगिसकेका छन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि नेसपाको जनपरिचालन अभियान। नेपाल समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्रीको चयनको व्यवस्था हुनुपर्ने माग गर्दै जनपरिचालन अभियान सुरु गरेको छ। म चुन्छु मेरो राष्ट्रपति र म चुन्छु मेरो मुख्यमन्त्री भन्ने नाराका साथ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्रीय शासकीय व्यवस्थाको पक्षमा देशव्यापी अभियान चलाउने निर्णय गरेको हो। नेसपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकमा राजनीतिक स्थायित्वका लागि अभियान चलाउन लागेको बताए। 2020 विश्वकप क्रिकेटका लागि नेपाली टोली घोषणा।
2020 विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघले बुधबार रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, अलिन कुमार शाह, कुशल मल्ल, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जिरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। चीनले नेपालमा स्थिरता र कम्युनिस्ट पार्टीहरूबीच सहकार्य होस् भन्ने चाहना राखेको छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले उत्तरी छिमेकी चीनले नेपालमा राजनीतिक स्थिरता र कम्युनिस्ट पार्टीहरूबीच सहकार्यको चाहना राखेको बताएका छन्। चीनको 10 दिने भ्रमण सकेर हालै स्वदेश फिर्ता भएका महासचिव गुरुङले बुधबार संवाद डबलीद्वारा आयोजित अन्तर्संवाद कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निम्तामा गरेको भ्रमणमा चीन नेपालको शान्ति, समृद्धि र राजनैतिक स्थायित्वका लागि सधैँ तत्पर रहेको उल्लेख गरेका थिए। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा चितुवाबारे अध्ययन गर्न क्यामेरा ट्र्याप जडान। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा चितुवाको अनुसन्धान गर्न क्यामेरा ट्र्याप जडान सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय प्राणी शास्त्र केन्द्रीय विभागमा विद्यावारिधि गरिरहेका शोधार्थी तिलक थापा मगरले चितुवाको संख्या र तिनीहरूको गतिविधिबारे अनुसन्धान गर्न क्यामेरा ट्र्याप प्रविधिको प्रयोग गर्न लागेका हुन्। प्रत्येक एक एक वर्ग किलोमिटरको ग्रिडमा एक जोडी क्यामेरा राखी अध्ययन गर्न योजना रहेकोमा हाल 26 स्थानमा 26 जोडी क्यामेरा राखिएको छ। झन्डै असारसम्म चल्ने यो अध्ययनमा करिब 70 स्थानमा 70 जोडी क्यामेरा राखिनेछ। समाधान आयोजना घोषणा, श्रमिकको समस्या समाधान गर्ने दावी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम तथा रोजगारीसँग सम्बन्धित समाधान योजना घोषणा गरेको छ। बुधबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर मन्त्रालयले समाधान योजना घोषणा गरेको हो। मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच समाधान आयोजनाको घोषणा गर्दै श्रम मन्त्री डोल प्रसाद आर्यले समाधान आयोजनाको नेपाल र विदेशमा रहेको नेपाली श्रमिकको सबै खालको समस्या एकद्वार प्रणालीबाट समाधान गर्ने बताए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।